त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न सक्दिन त्यो दिन। को माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ।
नमस्ते अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म पूजा उपस्थित भइसकेकी छु। आज हामीसँग 6 जनाको एउटा यस्तो परिवार उपस्थित छ जो चाहिँ एकदम दुःखमा बाँचिरहेको छ। हजुरहरूले देखिसक्नु भएको छ होला, उहाँ चाहिँ एउटा सानो रुममा बसिरहनु भएको छ। सानो रुममा मात्र उहाँहरूको जीवन सीमित छ र हुँदाहुँदै उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ फोक्सोको रोगी प्लस उहाँको चाहिँ दुईवटा मृगौला पनि ड्यामेज भइसकेको छ। उहाँको जीवन चाहिँ एकदम दुःख लाग्दो छ। म सबैभन्दा पहिला चाहिँ त्यो फ्यामिलीलाई चाहिँ स्वागत गर्न चाहन्छु र उहाँसँग सानो कुराकानी पनि जोड्न चाहन्छु। सबैजनालाई स्वागत छ।
हुन्छ, नमस्कार।
हजुरको नाम?
तिलक बहादुर विश्वकर्मा।
तिलक बहादुर। अनि हजुरको?
हजुर हजुर
तिलक बहादुर विश्वकर्मा। अनि हजुरको?
तारा विश्वकर्मा।
तारा विश्वकर्मा। अनि यहाँ चाहिँ मैले बच्चाहरू देखिरहेको छु, यो चाहिँ हजुरकै बच्चाहरू हुनुहुन्छ होला होइन सबै?
हजुर हजुर
हजुरको नाम चाहिँ के हो?
भन
भन।
मरियम भन न।
ओके, उहाँले चाहिँ भन्नु भएन। हजुरको नाम चाहिँ?
आरती।
अनि हजुरको?
आस्था विश्वकर्मा।
अनि हजुरको?
आकृति विश्वकर्मा।
अनि पक्कै पनि हामीले चाहिँ सबैजनाको इन्ट्रोडक्सन चाहिँ दिइसकेका छौँ हाम्रो दर्शकहरूलाई होइन। अनि हामीले चाहिँ खबर पाएका थियौँ कि हजुर चाहिँ एकदम दुःख, हजुरहरू चाहिँ एकदम पीडामा हुनुहुन्छ होइन, दिदी पनि बिरामी हुनुहुन्छ। खासमा चाहिँ हजुरलाई के भएको छ?
मलाई खास गरी त्यही मृगौलाको समस्या हो। अनि अहिले चाहिँ पहिले मृगौलाको समस्या थियो, अनि अहिले चाहिँ औषधि खाएर अलि सुधार आएको छ भनेको छ। तैपनि अहिले फेरि फोक्सोमा पानी चढेको छ भनेको छ।
कति वर्ष भयो हजुरको मृगौला फेल भएको चाहिँ?
मृगौला फेरि भएको त चार वर्ष हुन लागिसक्यो अहिले।
अनि अहिले चाहिँ फोक्सोमा पनि प्रब्लम देखिरहेको छ होइन, फोक्सोमा प्रब्लम देखेको चाहिँ कति भयो?
फोक्सोमा प्रब्लम देखेको त अहिले 5, 6, 6-7 दिन भयो। फेरि हजुर गाह्रो भएको, सास फेर्नलाई गाह्रो भएर अनि गएको हस्पिटल।
6-7 दिन भयो।
अनि फोक्सोमा पानी चढेको छ, निकाल्नुपर्छ, निकालेर जाँच गरेर हेर्नुपर्छ भन्नुभयो डक्टरले। अनि त्यसैले पर्सि आइतबार बोलाएको छ, आइतबार जानुपर्ने छ।
एकदम हजुरको दुईवटा मृगौलाले काम गरेको छैन, प्लस त्यसमा चाहिँ अहिले फोक्सोको पनि समस्या देखिरहेको छ होइन। 4 वर्ष भयो हजुरको मृगौला फेल भएको। अनि औषधि उपचारहरू चाहिँ समयमा गरिरहनु भएको थियो कि थिएन?
समयमै गरिराखेको छ, औषधिहरू त खाइराखेको छ। पहिले चाहिँ कडा औषधि चलाएको थियो, अहिले अलिअलि भन्दा भन्दै अलिअलि घटाउँदै घटाउँदै गएर अहिले नरम औषधि दिएको छ। अनि त्यो औषधि पनि 2-4 दिन नखाए नि केही हुँदैन, छुट भए पनि केही गर्दैन भनेर अहिले चाहिँ छुट गराएको थिएँ। 5-6 दिन भयो औषधि नखाएको, डक्टरले नै त्यसो भन्नुभयो र अनि अहिले चाहिँ आज चाहिँ औषधि दिनुभयो अनि लिएर आएको छ 5 दिनलाई।
अहिले औषधि चाहिँ खाइरहनु भएको छ होइन?
हजुर खाइराखेको छ औषधि।
पहिला चाहिँ हजुरलाई अन्य रोग लागेको थियो कि डाइरेक्ट चाहिँ हजुरले कसरी थाहा पाउनुभयो कि दुइटै मृगौला फेल भएको छ भनेर?
पहिले अलिअलि पेट दुख्यो, अनि पेट दुखेपछि त्यो बासी खानासाना खाएर होला भनेर भने। अनि त्यहाँबाट चरीकोट हस्पिटलमा आएँ। चरीकोट हस्पिटलमा आउँदाखेरि अनि यो ग्यास्ट्रिक हो, औषधि खाए 4-5 दिन औषधि खाएपछि बिसेको हुन्छ भन्नुभयो डक्टरले। अनि औषधि दिनुभयो, अनि त्यो औषधि खाएपछि निको हुन्छ भन्नुभयो, अनि भएन। अनि फेरि मेरो भाइ उसमा छ माथि, के अरे के भन्छ इमाडोल छ कान्छो भाइ। अनि त्यो भाइले उसमा आउनुपर्छ दिदी, त्यहीँ पाटन हस्पिटल आउनुहोस् म जचाउँछु त्यहाँ भनेर भन्यो भाइले। त्यहाँ गएँ, अनि त्यहाँ भाइले पनि कति गरेर जचाए, 2 महिना औषधि खाएर हेर्नु केही पनि हुँदैन, ठिक हुन्छ, तपाईँलाई ग्यास्ट्रिकै हो, केही भएको छैन भनेर भने। अनि त्यो औषधि 2 महिनासम्म औषधि खाएँ, अनि निको हुन्छ होला भनेर म विश्वासमा बसेँ, निकै भएन। अनि झन् गोडो सुन्निँदै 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 गयो। गोडो सुन्निएपछि अनि झन् साह्रो झन् साह्रो, झन् पेट पनि यत्रो भएर फुल्दै गयो, पेट पनि फुल्दै गएर झन् साह्रो भयो। अनि त्यहाँबाट फेरि अनि माइली नन्दकोमा बसेँ, कोठा पनि लिएको थिएन। बच्चाहरू सानोलाई चाहिँ ल्याएको थियो, ठुला ठुला बच्चा घरमै थिए। अनि त्यसै नन्दाकोमा 3 महिना बसेँ। अनिखेर उसमा धुलीखेल हस्पिटल लग्नुभयो नन्दाले धुलीखेल हस्पिटल लग्नुभयो। त्यहाँबाट धुलीखेलबाट अनि तपाईँलाई किडनी फेल भएको छ, तपाईँ वीर हस्पिटल जानु भनेर भन्नुभयो डक्टरले। अनि वीर हस्पिटल गएपछि अनि त्यहाँबाट औषधि दियो, सुक्ने औषधि दिनुभयो डक्टरले। अनि ठिक भयो, अलि सुक्दै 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 गयो। अनि त्यहाँबाट म निको भएँ। अनि त्यहाँबाट अलिअलि निको भएँ। अनि त्यहाँबाट फेरि अलि निको भयो, औषधि सौषधि खाएपछि निको भएँ। अनि निको भयो। अनिखेर त्यहाँबाट त केही अब त केही गर्छु होला जस्तो भयो। अनि त्यहाँबाट फेरि त्यतिखेर बसेको थियो, नन्दकै कोठामा बसेको थियो। अनि अब कोठा लिएर बस्न पनि अवस्था थिएन, अनि नन्दकै कोठामा बसेको थियो। अनि पछि फेरि उयो नानीहरूलाई फेरि त्यहाँ छोप्यो, यसलाई पनि छोप्यो, यसलाई पनि छोप्यो, माइलीलाई पनि छोप्यो, त्यहीँ बसेको थियो। अनि त्यहाँ छोप्यो नानीहरूलाई। अनि त्यहाँबाट फेरि अब यसै भएन उसै भएन, हामी क्रिस्टिनमा जाने अब भनेर भन्यो। अनि त्यहाँबाट क्रिस्टिनमा गएपछि म निको भएँ, परमेश्वरले चङ्गाउनु भयो। अनि परमेश्वरले चङ्गाउनु भयो, निको भएँ म। अनि जाति भइसकेपछि अनि त्यहाँबाट त म निको भएर चङ्गाइ भएपछि त अनि त्यहाँबाट म काम गर्न नि सक्ने भएँ, व्यापार पनि गरेँ, केराहरू फलफुलहरू ल्याएर बेच्न सक्ने, भारी बोक्न सक्ने, यताउति सबै गर्न सक्ने भएँ। अनि त्यहाँबाट त्यति गरेँ। अनि यो दसैँ अगाडिदेखि चाहिँ अनि मेरो मस्ती मर्दै गएको के भयो, त्यत्तिकै बेलुकाखेरि भएपछि अनि यो बेसरी अँधेरो भयो, घरै अँधेरो भयो। अनि के भयो होला भनेर भने कसैलाई पनि बोलाइन। अब बच्चाहरू पनि त्यही त हो भने आत्तिन्छन्, मम्मीलाई के भयो भनेर रोलान् भनेर चुप्पो लागेर बसेँ। अनि पछि त अनि झ्याप्प छोप्ला जस्तो भयो। अनि उसको ड्याडीलाई चाहिँ बोलाएन। अनि ड्याडी मलाई त खोइ के भयो के भयो भने हो। त्यहाँदेखि अनि सबैजना बोलाएर अनि प्रार्थना गरेपछि फेरि निको भयो। अनि त्यहाँदेखि अलिअलि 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 गर्दा गर्दै गर्दा गर्दै त्यहाँदेखि म केही गर्न पनि सकिनँ। त्यहाँदेखि अनि अब यसो प्रार्थना गरेँ निको हुन्छ। अनि हस्पिटल गयो भनेदेखि कहिले रिपोर्ट तपाईँको किडनी दुइटै फेल भइसकेको छ, अब डायलिसिस सुरु भन्छन्, कहिले कहिले अब ट्रान्सफर गर्नुपर्छ, ठिक पार्नु, पैसा खोज्नु, रुपियाँ पैसा खोज्नु भन्नुहुन्छ डक्टरहरूले। अनि कहिले चाहिँ अनि अब अचेलभरि चाहिँ अब पैसा छैन भनेर हो कि किन हो, अनि अहिले चाहिँ अब तपाईँको ठिक भइसक्यो भन्नुहुन्छ डक्टरहरूले। न अब के तपाईँले जे खाए पनि हुन्छ भन्नुहुन्छ।
जे खाए नि हुन्छ भन्छ, त्यो मर्ने देखेर होला कि जे खाए नि हुन्छ।
अनि त्यो नहुने भएर हो कि अनि के भएर हो त्यो चाहिँ आफूलाई थाहा भएन। अनि औषधि पनि छुट्याउँदै गएको छन्। अनि त्यस्तै छ। अनि डक्टरले पनि अनि तपाईँले जे खाए नि पहिले त अन्डाको भित्रको त्यो रातो भाग नखानु, पहेँलो भाग सेतो मात्रै खानु, गेडागुडी नखानु, त्यस्तो केही नखानु, अमिलो पिरो पनि नखानु भने त अहिले त खानु मन लाग्छ भने जे पनि खाए हुन्छ, केही नबार्नु भनेर भन्नुहुन्छ। अब त्यो कसरी भन्नुभयो मलाई थाहा भएन।
जस हजुरको दुइटै किडनी ड्यामेज हुँदाखेरि पनि अहिले चाहिँ डक्टरले राम्रो छ भनिरहनु भएको छ अनि जे पनि खाऊ भनेर भनिरहनु भएको छ होइन। खासमा चाहिँ हजुरलाई के लाग्छ, किन चाहिँ उहाँहरूले त्यस्तो भनिरहनु भएको छ हजुरलाई?
खोइ मलाई त खोइ न आर्थिक अवस्था कमजोरी देखेर हो कि अब त्यो धेरै वर्ष भइसक्यो उपचार लगाएको, अब पैसा पनि सकियो होला, अब कहाँबाट ल्याउँछ र यत्तिकै बच्चाहरू यिनीहरूलाई देखेका छन् डक्टरहरूले, सबैले देख्नु भएको छ।
त्यो आर्थिक अवस्थाको कमजोरी सोध्छन्, सोध्न त डक्टरहरू।
अनि बच्चाहरू धेरै रहेछन्, चार चारवटा बच्चा रहेछन्। अब न घरमा अब काठमाडौँको ठाउँमा अब खानुपर्छ, पानीसम्म पनि किन्नुपर्छ, अनि छैन कसरी पुर्याउनु, एकजनाले एकजनाको कमाइले कसरी पुग्छ र भनेर हो कि के र किन पनि हो त्यस्तो भन्नुभयो डक्टरले। अनि अहिले चाहिँ औषधि पनि छुट्याइराख्नु भएको छ। अनि आज नि 3 थरी मात्रै दिनुभयो औषधि।
अलिकति कुरा चाहिँ म दाइसँग जोड्न चाहन्छु होइन। दाइ चाहिँ यति सानो रुममा बसिरहनु भएको छ होइन, अनि चार चारजना छोराछोरी हुनुहुन्छ, दिदी आफैमा बिरामी हुनुहुन्छ होइन। हजुर चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? हजुरको पेसा चाहिँ के छ खासमा?
मेरो पेसा त गर्न सके त काम गर्ने पाए त साधारण दिनमा 600-700 पैसा कमाउने। मेरो यो काम त यो काठको कामहरू गर्छु म।
यसलाई अब भनौँ न यो नक्कली मास्कहरू भन्छन्, यो मास्क बनाउने हो। काम गर्न पाए त 500-700 पैसा त दिनमा म कमाउँछु हुन्थ्यो, तर यो काम गर्न नपाएको चाहिँ मैले त्यस्तै 5-6 महिना चाहिँ भयो मैले फिटीको काम कतै गर्न नि पाएको छैन। त्यसै अब यो उ गर्दै जो उसलाई स्याहार सुसार गर्दै उठाउँदै कोही बेला जाउलो पकाइदिने, कोही बेला खोलेहरू के खान मन लाग्छ त्यो खुवाउने, त्यो गर्दै यसो अब मेरो त्यसैमा बित्या छ। अब अहिले त साथ सहयोग छ, इष्टमित्रले सहयोग गर्नुपर्छ। मलाई चर्चबाट पनि पैसा 9,000 जति पैसा उठाइदिनु भयो, उठो। अब उहाँ सरहरूले पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। मेरो साथीहरू सबैले यसो पैसा 200-400 200-400 सबैले दिनुभएको छ। साथ सहयोगबाट नै चलेको छ अहिले चाहिँ।
यो सबैले चाहिँ अहिले मिलेर हजुरलाई सक्दो सहयोग चाहिँ दिइरहनु भएको छ होइन?
हजुर, सक्दो सहयोग त दिनुभएको छ।
ए रुम रेन्ट चाहिँ कति सानो कोठामा बसिरहनु भएको छ?
हजुर, यसको मैले बाल महिनामा 3700 रुपियाँ तिर्ने गरेको छ।
महिनामा चाहिँ 3700 तिरिरहनु भएको छ होइन?
हजुर, बत्तीको फाल्टै त्यस्तै चाहन्छु 4000 भेट्छ होला।
अनि बच्चाहरूलाई पनि पढाइरहनु भएको छ, प्लस यो रुम रेन्ट पनि दिनु परिहाल्यो, दिदीलाई पनि औषधि उपचार गर्नु परिहाल्यो, अनि अहिले चाहिँ काम नगरेको थुप्रै भयो भनिरहनु भएको छ। यो सब चाहिँ अनि कसरी म्यानेज गरिरहनु भएको छ, कहाँबाट चाहिँ खर्चहरू जुटाइरहनु भएको छ हजुरले?
यो खर्चहरू मैले एउटा संस्था थियो, संस्था जस्तै हामीले त्यो लघु संस्था गाउँमै बस्दा हामीले खोलेको संस्था थियो। मलाई धेरै जसो म्यानेज त्यो संस्थाले नै गरेको छ, किनभने एउटा सहारा हो। पहिला पहिला मैले इमान्दारसँग पैसा तिर्ने गरेको थिएँ होइन। अहिले चाहिँ 6-7 महिना भयो मैले तिर्न सकिनँ भन्दा पनि ठिक छ, उहाँ तिर्न सक्ने मान्छे हो, उहाँको त्यो समस्या भएर हो भनेर एउटा मानुश्री भन्ने एउटा सुजन बस्नेत भन्ने मेरो सर हुनुहुन्छ होइन। उहाँ सरले चाहिँ पैसा अहिले भन है सर भन्नुभयो भने उहाँको आफ्नै हालेर पनि तिर्दिराख्नु भएको छ यतिखेरसम्म चाहिँ। त्यति छ, यतिखेरसम्म बाँचेर छु। अनि अस्ति चाहिँ फोन गर्नुभएको थियो, अब चाहिँ हुँदैन सर, कसरी हुन्छ, तपाईँले जग्गा सग्गा बेचेर हुन्छ, कता कता के के गर्नुपर्छ भनेर उहाँको पैसा चाहन्छु। उहाँबाट मैले पैसा 2.5 लाख जस्तो पैसा लिएर उपचार गरिरहेको छु। अब चाहिँ जग्गा बेच्नपट्टि पनि जानुहोस् भनेको छ। अनि मैले भाइहरू सबैसँग सल्लाह गरेर अब बेच्ने पनि निर्णयमा पुगिरहेको छु। अब बेचेर नि तिर्नु त पऱ्यो नि, अब जसरी ऋण त राखेर भएन, हो त्यही निर्णयमा चाहिँ छ यो मेरो काफी कुरा।
जस्तो कि दिदी आफैमा एउटा बिरामी हुनुहुन्छ होइन, उहाँ कुन बेला के हुने भन्ने कुरा थाहै छैन। डक्टरले पनि अस्तिसम्म चाहिँ दुईवटा मृगौला फेल छ भनिरहनु भएको थियो, अहिले चाहिँ आएर दुइटै ठिक छ, जे खान मन लाग्छ खाऊ भनेर पनि डक्टरले घोषणा गरिसक्नु भएको छ होइन। अनि यो जीवन हस्बेन्ड वाइफ भनेको त जीवनभरि एकअर्कालाई साथ दिने हो होइन। अहिले उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ, उहाँको चाहिँ टुङ्गो छैन कुन बेला के हुने हो। यति बेला चाहिँ हजुरले के सोचिरहनु भएको छ?
अब मैले त खै के सोच्नु र, अब उनीलाई अब ठिक हुन्छ भनेदेखि अन्यत्र कतै गएर कुनै हस्पिटलमा, त्यो जुन अहिले हामीले वीर हस्पिटल अब सरकारी हस्पिटल हो, त्यहाँनिर एउटा सहायता पनि थियो, मलाई सहायता गरेको पनि हो। अब किनभने सरकारले चाहिँ दिएन भन्नु मिल्दैन, मैले कार्डहरू विपन्न कार्ड बनाएको छ, त्यहाँबाट सहायता अनुसार मैले त्यो रिपोर्टहरूको लागि 50% मलाई कम गराएर दिएको छ। विपन्न शाखाबाट औषधि पनि लिइराखेको छ मैले त्यो भनेर। अनि उहाँहरूलाई न त्यही दिक्क लागेर चाहिँ यो अब तपाईँलाई ठिक भइसक्यो भनेको र होइन। अस्ति होमोडायलिसिस एउटा अनिल बराल भन्ने डाक्टर साहबले भन्नुभएको थियो, प्रत्यारोपणलाई सुरु गर्नुहोस्, 5-7 लाख रुपियाँको बेजो मिलाउनुहोस् भन्नुभएको थियो। अनि 5-7 लाख भएपछि मैले मेरो मुटु कस्तो भयो कि, मुटु कहाँ पनि 7 लाख भनेपछि त म त अब त्यहीँनिर ढलुलाई जस्तो नि लाग्यो। अनि त्यो भएपछि नि तपाईँ के भयो भने म त्यसै नर्भस भएँ सर भनेपछि त्यहाँबाट चाहिँ तपाईँको ठिक छ भन्न थाल्नुभयो उहाँले।
यस हजुरको आर्थिक स्थिति कमजोर देखेर चाहिँ उहाँहरूले सब ठिक छ भन्नुभयो हजुरको विचारमा।
के अरे त्यो चाहिँ त्यो ठिक छ, त्यो खाना जे खाँदै पनि हुन्छ भन्नुभयो उहाँले। त्यति नै हो। मैले अहिले हस्पिटलमा जाँदा चाहिँ क्यार त भइराखेको छ, चाहिँदो लाइन बसेर काम गरिरहेको छ, उहाँहरूले नि गर्नु भन्न दोष लाउनु हुँदैन डक्टरहरूले, उहाँहरूले एकजनालाई भ्याउने होइन, अब हजारौँजनालाई भ्याउनुपर्छ। आज मेरो 400 भिडियो एक्सरे गर्न 448मा पो पालो आएको थियो, भिडियो एक्सरे गरेर ल्याइयो ल्याइयो दिनुहुन्छ गर्नुहुन्छ, तर टाइम नभएको बेलामा यस दिन आउनुहोस् भन्नुहुन्छ क्या। अब त्यो चाहिँ कस्तो आर्थिक भयो भने वीर हस्पिटलमा गर्नुपर्ने हुँदा अब यहाँबाट एम्बुलेन्समा लाँदा त 800मा लगिन्छ ठिकै हो, उताबाट आउँदा केही नपाइने, अनि ट्याक्सीमा ल्याउनु पर्दा 1200 1500 भन्छन्, त्यही पनि समस्या बुझाउँदा 1000सम्ममा चाहिँ ल्याइदिन्छन्। 1800 पैसा त दिनमै ठिक पार्नुपर्ने भयो। अनि त्यो हुनाले गर्दा अलि समस्या भयो। अब त्यही काहीँ अर्थ मैले त बरु अरू नै हस्पिटलमा अलिक केही सस्तो पाइने ठाउँमा त्यस्तो भएदेखि अनि भक्तपुरमा रिफर गरिदिनु न भनेको आज चाहिँ अब 2-4 दिन हेरौँ, अहिले मिल्दैन भन्नुभयो। त्यस्तै त्यस्तै छ अहिले, यस्तै अब चलाइ नै राखेको छ। औषधि उपचारलाई त मैले त्यति जसरी हुन्छ एक ठाउँको चाहिँ जग्गा नि बेचेँ, एउटा सिलुङ्गे खेत भन्ने थियो, त्यो खेत बेचेँ 2 लाखमा। अनि मलाई ऋण चाहन्छु साथीहरूले दिनुभयो सहायता, कोही कोहीले 10,000 5,000 गरेर सहायता पनि साथीहरूले 50-60 हजार सहायता दिनुभयो। अनि अब त्यो अनि ऋण चाहन्छु 3 लाख जति फाल्टै ऋण काटेँ। अनि घरमा भएका भैँसीहरू बाख्राहरू काटाकुटु काचाकुचु सबै सामानहरू र ठुल्ठुलो खड्कुलोसम्म पनि बेचेँ। कति थियो त्यो 17,000 आएर त्यो तामाको सबै सामानहरू ठाकठुक बेचेर आएर अहिले जे होस् उपचार चाहिँ यतिखेरसम्म चाहिँ मैले उसलाई बचाइराखेको छु।
अहिलेसम्म चाहिँ हजुरले ऋण गरेर भए पनि जग्गाहरू बेचेर पनि उपचार गरिरहनु भएको छ।
ऋण जसरी हजुर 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 हजुर
उहाँ चाहिँ हामीले देखिरहेको छौँ हजुरको जेठी छोरी हुनुहुन्छ होला सायद, उहाँको नाम चाहिँ आस्था भन्नुभयो होइन।
हजुर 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 आस्था हजुर
आस्थामा चाहिँ छुट्टै खालको प्रतिभा छ भन्ने कुरा पनि हामीले सुनेर खासमा चाहिँ यहाँ आएका हौँ होइन। उहाँले चाहिँ एकदम मिठो गीत पनि गाउनुहुन्छ अरे। आस्था, यो कुरा चाहिँ कतिको राइट हो?
एकदमै राइट हो।
हजुर चाहिँ अलि अगाडि आइदिनुहोस् न है।
अलि यता अलि उ गरेर
अगाडि ल गोजीमा हाल्दै भने कहाँ पनि।
हामीले चाहिँ हजुरको भोइसकै प्रशंसा सुनेर चाहिँ खासमा हामी यहाँ आएका हौँ, प्लस हजुरको मम्मीलाई पनि केही सपोर्ट होला भनेर आएका हौँ होइन। हजुर चाहिँ कतिको राम्रो चाहिँ गीत गाउनुहुन्छ भन्ने कुरा चाहिँ आज हाम्रो दर्शकहरूलाई देखाउनुपर्छ होइन। सबैभन्दा पहिला चाहिँ एउटा गीत गाएर नै हामी स्टार्ट गरौँ।
हुन्छ। को माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको, सहन सक्दिन म।
एकदम वाक्य नै हजुरको भोइस एकदम मिठो रहेछ, जति हामीले सुनेका थियौँ होइन त्योभन्दा पनि बढी राम्रो रहेछ। कति वर्षको हुनुभयो हजुर चाहिँ?
11।
11 वर्षको। कतिमा स्टडी गर्दै हुनुहुन्छ?
5।
5मा स्टडी गर्दै हुनुहुन्छ। एकदम राम्रो भोइस छ होइन। हामीले चाहिँ हजुरको भविष्यलाई चाहिँ एकदम राम्रो देखिरहेको छौँ। अहिले चाहिँ हजुरको मम्मी बिरामी अवस्थामा हुनुहुन्छ होइन, कस्तो लाग्छ? एकदम बिरामी हुनुहुन्छ, उहाँको चाहिँ मर्ने बाँच्ने कुनै टुङ्गो छैन होइन, कस्तो फिल गरिरहनु भएको छ हजुरले अहिले?
स्याड।
एकदम उपचारको लागि पनि बाबाहरूले चाहिँ एकदम खर्च गरिसक्नु भएको छ होइन। हजुरको साथीहरूले चाहिँ के भन्नुहुन्छ?
मेरो साथीहरूले त अझैसम्म तिम्रो ड्याडीले त कस्तो मजाले थेक्नु भएको, तिमीहरू पनि चार चारजना छौ, तिम्रो मम्मी त्यही माथि बिरामी, अहिलेसम्म कसरी थेक्नु भएको छ भनेर प्रश्न गर्नुहुन्छ।
त्यस्तो खालको प्रश्न चिन्ह आउँदा चाहिँ हजुरलाई कस्तो लाग्छ? किनभने हजुर जस्तै थुप्रै साथीहरू चाहिँ एकदम रमाइरहनु भएको छ होइन, आफ्नो बाबा आमासँग चाहिँ इन्जोय गरिरहनु भएको छ। हजुरले चाहिँ यस्तो पीडामा बस्नु परेको छ, हजुरको मम्मी बिरामी हुनुहुन्छ, बाबाले चाहिँ सामान्य काम गरेर हजुरहरूलाई पढाइरहनु भएको छ होइन। त्यस्तो प्रश्न चिन्ह आउँदा चाहिँ हजुरले कस्तो खालको चाहिँ फिल गर्नुहुन्छ?
अब कस्तो स्याडै।
एकदम पक्कै पनि त्यो चाहिँ सबैलाई नराम्रो लाग्छ, किनभने सबैजनाको चाहना हुन्छ कि सबैजनाको ह्याप्पी फ्यामिली होस् भन्ने चाहिँ सबैजनाको चाहना हुन्छ होइन। हजुरमा चाहिँ एकदम राम्रो खालको प्रतिभा छ। हजुरले चाहिँ आफ्नो कति उमेरदेखि चाहिँ गीत गाउन स्टार्ट गर्नुभएको?
म सानैदेखि गीत गाउँथेँ।
हजुरको एम चाहिँ के छ खासमा?
सिङ्गर।
सिङ्गर। हजुरको बेस्ट सिङ्गर चाहिँ को हुनुहुन्छ?
मेलिना राई।
मेलिना राईको गीत चाहिँ कति कति गाउनुहुन्छ नि हजुरले?
सबैभन्दा धेरै।
ओके, फेरि पनि हामी मेलिना राईको एउटा गीत सुन्छौँ है त।
हस्। म भन्दा नि धेरै राम्री थिएँ होला र त, मैले भन्दा धेरै खुसी दिएँ होला र त, म भन्दा नि धेरै राम्री थिएँ होला र त, मैले भन्दा धेरै खुसी दिएँ होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका तिमी धोका तिमी धोकेबाज बन्यौ, धोका तिमी धोका तिमी धोकेबाज बन्यौ, म भन्दा नि धेरै राम्री थिएँ होला र त।
एकदम मिठो गीतहरू गाउनुहुन्छ हजुरले होइन। हजुरले यत्तिकै प्रगति गर्दै जाने हो भने हजुरको भविष्य पक्कै पनि पछि गएर एकदम राम्रो हुन्छ। हजुरले मेलिना राई जस्तो हजुर चाहिँ बन्न सक्नुहुन्छ भन्ने चाहिँ मैले भर्खरै मात्रै हजुरको देखेको छु होइन, हजुरको भविष्य। अब चाहिँ सानो क्वेसन चाहिँ म मम्मीलाई गर्न चाहन्छु। छोरीले यति मिठो गीत गाउनुहुन्छ होइन, हजुरले उहाँको भविष्यमा चाहिँ के देख्नु भएको छ?
राम्रै देखेको छ। अब सानोदेखि नै अब पढाइ पनि राम्रै छ अहिलेको लागिले, पढाइ पनि राम्रै पढ्छ। अब स्कुल जान्छ, बिहान खानासाना बनाउँछ, बिहान भाँडासाँडा मोल्छ, खानासाना बनाउँछ। अनि आफू खानु मन लागे खाना चाहिँ त्यति खान्न, बिहान जुरुक्क उठेर खानासाना बनाएर भाँडासाँडा मोलेर खाना पकाइवरी अनि कपडा लगाउँछ, हिँडिहाल्छ। उसको साथी तामाङनी साथी छ एउटा पर, अनि कपडा लगाएर हिँडिहाल्छ। ऊ चाहिँ स्कुल जान्छ खाना नखाइकन। अनि उसलाई गीत गाउन पनि, उसको लागि नाच्न पनि, अब उसको जहाँ जान्छु भने उसलाई छोडिदिएको छ, जान्छु मम्मी ड्याडी भन्छ, उसलाई अब जाओस् भनिराखेको छ। अब नचाहिने ठाउँमा त पठाउन मिल्दैन। अब साथीहरूसँग यस्तो यतातिर जान्छु भन्छ, त्यतिखेर पठाएको छ। जे होस् उज्यालो भविष्य होस् भन्ने चाहन्छु।
छोरी चाहिँ के बनिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब ठुलै मान्छे बनिदिए हुन्थ्यो जस्तो लाग्छ नि, अब के गर्नु।
अब अलिकति क्वेसन चाहिँ म फेरि अङ्कलसँगै जोड्न चाहन्छु होइन। छोरीले यति मिठो गीत गाउनुहुन्छ होइन, हजुरलाई चाहिँ छोरी के बनाइदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
यस्तो आफ्नो खुसीमा चल्छ जे कुरा पनि, हाम्रो सोचाइले त खासै नहोला, उनीको इच्छा के छ होइन, त्यसमा चाहिँ उनले गरेको इच्छामा चाहिँ भर परेर चाहिँ उसलाई भए अनुसारको आफू राम्रैसँग सिनियरै बन्ने, म सिनियर बन्छु अथवा के बन्छु भन्ने छ उसलाई होइन। अब गायकपट्टि पनि ऊ निकै चासो दिन्छ गायिका, अब उसको चासो अनुसार ऊ राम्रै मान्छे बन्ने हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा त्यही छ। मैले पढाउनको लागि जसरी मैले भनिरहेको छु, म खाइ नखाइ जहाँ जे गरेर भए पनि म पढाउँछु, तिम्रो इच्छालाई चाहिँ म एउटा साँच्चै होला, म मेरो चारवटा नानीहरू छन्, उनी नानीहरूको इच्छालाई चाहिँ मैले कुनै कुरामा चाहिँ त्यति मैले जसरी हुन्छ मैले ठिक गराइदिएको छ। अब त्यही हो। अनि साथीहरूसँग जान्छ, अब उहाँ आकृति साथी छन्, आकृतिसँग जान्छ, एकजना यहाँ साथीको नाम के हो म थाहा छैन, तिनीहरू सबै मिलेर गर्छन्, राम्रै छ।
साथीहरूसँगै गइरहनु भएको छ होइन।
हजुर जाँदैछ।
पक्कै पनि अब बाबा र मम्मीले त भनिसक्नु भएको छ छोरीले जे चाहन्छ त्यही बन्छ भनेर, पक्कै पनि हजुरले चाहिँ सिङ्गर बन्ने सपना बोकेर हिँडिरहनु भएको छ होइन। फेरि पनि हामी अर्को गीत सुन्छौँ है त हजुरको।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास सर्यो अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। Thank you.
Okay, एकदम मिठो मिठो गीतहरू गाइरहनु भएको छ हजुरले होइन। हजुर स्कुलको प्रोग्रामहरू हुन्छ, स्कुलमा प्रोग्रामहरू हुन्छ होइन, स्कुलको प्रोग्रामहरूमा चाहिँ हजुरले कतिको गीतहरू गाउनुहुन्छ?
धेरै गाउँछु।
अनि टिचरहरूले अनि फ्रेन्डहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
तिम्रो स्वर राम्रो छ, तिमी भविष्यमा गएर सिङ्गरै बन्नुपर्छ भन्नुहुन्छ।
ओके, जस साथीहरूबाट टिचरहरूबाट पनि प्लस फ्यामिलीबाट पनि एकदम सपोर्टहरू आइरहेछ होइन। पक्कै पनि हजुरले गराउनुपर्छ, किनभने हजुरको परिवारको आर्थिक स्थिति हजुरले देखिसक्नु भएको छ। अनि मम्मी एकदम बिरामी हुनुहुन्छ, बाबाले सकि नसकी पनि हजुरहरूलाई कि राम्रो होस् भनेर गरिरहनु भएको छ होइन। पक्कै पनि हजुरले चाहिँ आफ्नो एमतर्फ चाहिँ लाग्नुपर्छ होइन। हजुरको मम्मी बिरामी हुनुहुन्छ, अन्त्यमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
मेरो मम्मी बिरामी हुनुहुन्छ अनि अब यो भिडियो हेर्नेहरूलाई अनि मेरो मम्मीलाई सहयोग गर्नुहुन भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ दिदी अन्तिममा?
हजुर अब के भन्नु मैले त, अब बाँच्न त बाँच्न नै मन छ नि, चार चारवटा बच्चाको लागिले भए पनि अब सबैलाई सहयोग गर्नु भन्न चाहन्छु, अलिअलि भए पनि सहयोग गर्नु भन्न चाहन्छु हेर्ने जतिहरूलाई सबैलाई।
हजुर के भन्न चाहनुहुन्छ?
यही हो, सक्दोसम्म मैले गर्न सकेँ। अब म शिथिल नै भइसकेँ। अब मेरो जो कोही हामी नेपाली हौँ, नेपाली दाजुभाइ हौँ होइन, हुन त अहिले किडनी बिग्रिने भनेको नमुना छ भने कोही कोही ठाउँमा गएँ म होइन। यो अहिले जसको पनि छ किडनी भनेको कुनै कुरा नै होइन भने, तर दयालुहरूले मलाई गरिराख्नु भएछ। मेरो अङ्कलहरू सबैले मलाई अब मलाई उसबाट नि पैसा पठाइदिनु भएछ होइन। मलाई मलेसियाबाट नि अलिकति सहायता आयो, दिनेले दिन सक्नुहुन्छ। इच्छा दया कसैको रहेछ भने मेरा दर्शकबिमहरूलाई म के भन्छु भने उहाँहरूले मलाई केही साथ सहयोग गरिदिनु भयो भने मेरो श्रीमती बाँची भने यी नानीहरूको हेरचाह हुन्थ्यो भन्ने आशा गर्दछु।
ओके, पक्कै पनि हामीलाई हेरिरहनुहुने दर्शकहरूले सायद पक्कै पनि सहयोग गर्नुहुन्छ होला हजुरलाई, किनभने हजुरको चार चारजना एकदम सानसाना बच्चाहरू हुनुहुन्छ, त्यसमाथि पनि एकजना प्रतिभाशाली निस्किनु भएको छ, उहाँलाई पनि एकदम सहयोगको खाँचो छ। प्लस दिदीलाई पनि उहाँको चाहिँ मृगौला मात्र फेल नभएर उहाँलाई चाहिँ फोक्सोको पनि समस्या छ। मृगौलालाई चाहिँ प्रायः जस्तो सबैले चाहिँ सामान्य रूपमा लिनुहुन्छ होला, यो पनि हामी मान्छौँ, तर उहाँलाई चाहिँ फोक्सोमा पनि पानी जमेको छ र उहाँको आर्थिक स्थिति चाहिँ एकदम कमजोर छ र अहिले उहाँसँग चाहिँ आफूले गर्न सक्ने क्षमता छैन, किनभने एउटा सानो रुममा बसिरहनु भएको छ, चार चारजना छोराछोरीलाई पढाइरहनु भएको छ र समय समयमा दिदीलाई औषधि पनि गरिरहनु भएको छ। देश तथा स्वदेशमा बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई सक्दो सहयोग गर्नुहोस्, किनभने आज हजुरहरूले उहाँलाई सहयोग गर्नुभयो भने उहाँले पनि भोलि पर्सि गएर हजुरलाई सहयोग दिन सक्नुहुन्छ। यति भन्दै म पूजा पनि हजुरहरूबाट बिदा चाहन्छु। धन्यवाद।